नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि वैशाख महिनाको त्यस्तो एउटा शक्तिशाली र त्यस्तो एउटा भाग्यशाली राशि छ जुन राशिको लागि लक्ष्मी नारायण राजयोग प्राप्त हुँदैछन् र धन सम्पत्तिको अपार कृपाहरू पनि त्यस्तो एउटा राशिलाई मिल्दैछ जुन राशिको लागि नाग देवताको पनि विशेष आशीर्वाद र अनुकम्पा केवल त्यस्तो खालको राशिलाई मिल्दैछ जुन राशिको लागि यहाँलाई हेर्नुपर्दा कुल देवताको पनि विशेष आशीर्वाद कृपाहरू तपाईँको लागि रहँदैछ। तपाईँ शून्यबाट सुरु गरेर हिरो बन्न सक्ने योग र सम्पूर्ण प्रकारका दुःख कष्टहरूलाई पनि तिलाञ्जली दिएर अटुट रूपबाट सङ्घर्षको मैदानबाट तपाईँ अगाडि बढेर तपाईँ एउटा आफ्नो जीवनलाई एउटा सुन्दर गुलाबको फुल जस्तो तरिकाले चम्काउन सक्ने योग केवल त्यस्तो एउटा पावरफुल राशिलाई मिल्दैछ। कुन राशि हो त्यस्तो खालको एउटा शक्तिशाली राजयोग हो? त्यस्तो एउटा पावरफुल राशि हो काल पुरुषको 11औं राशि कुम्भ राशि। कुम्भ राशि भएका प्रिय महानुभावहरू, के कस्तो चमत्कारी फलहरू तपाईँले पाउँदै गर्नुहुनेछ? वैशाख महिनाको समग्र भविष्य लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। त्यसैले तपाईँ यो हाम्रो च्यानलको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म कार्यक्रमको दैलो उघार्न चाहन्छु। प्रिय तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको सिम्बलिक रूप कस्तो हो त? तपाईँ जीवनमा कस्तो खालको कर्म गर्न जन्मिनु भएको हो त? तपाईँमा एउटा यस्तो खालको सिम्बलिक रूप छ, यस्तो खालको एउटा करुणाको खानी छ तपाईँमा। कुम्भ राशि भएका जति पनि प्रिय महानुभावहरू, तपाईँको राशिको जुन एउटा साङ्केतिक एउटा जुन सिम्बल भने सिम्बलको रूपबाट हेर्नु पर्दाखेरि घैलाबाट अमृत पान, अमृत चढाइरहेको, अमृतको वर्षा गरिरहेको अर्थात् जलको वर्षा गराइरहेको यस्तो खालको प्रतिबिम्ब छ। त्यसरी तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँ जन्मिनु भएकै दानवीरको लागि हो, तपाईँ जन्मिनु भएकै दान गर्नको लागि हो, तपाईँ जन्मिनु भएकै आफू मात्रै होइन सारा संसारलाई जुन बचाउनको लागि तपाईँ जन्मिनु भएको, त्यस्तो एउटा सिम्बलिक रूप त्यसले जनाउँदछ। त्यसैले म यहाँलाई अगाडि बढ्न चाहन्छु ढिलो नगरिकन। कलियुगमा त्यस्तो एउटा भाग्यशाली र त्यस्तो एउटा शक्तिशाली राशिले मात्रै पाउने गर्दछन् जुन ग्रहको शुक्र ग्रहको जीवनमा सकारात्मक प्रकारको परिणाम। शुक्र ग्रह त्यो पनि यहाँको लागि कुम्भ लग्नमा राजो कारक ग्रह हुन्छ, किन सुखको स्थानको मालिक यहाँको लागि हेर्नु पर्दाखेरि यहाँ नवौँ स्थानको मालिक सुख हाउसमा आएर सोग्री भएर बसिरहेको छ। नवौँ स्थानको मालिक जुन शुक्र ग्रहले गर्दाखेरि लक्ष्मी नारायण राजयोग तपाईँको लागि आजको लागि होइन भोलि भविष्यसम्मको लागि धन सम्पत्ति कमाउन सक्ने, लग्जरियस सुख सुविधाहरू आरामदायी तरिकाले व्यतीत गर्न सक्ने योग केवल तपाईँको लागि मिल्दैछ। त्यस्तो खालको एउटा शक्तिशाली राशि र पावरफुल राशि हो जुन तपाईँ प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू शुक्र ग्रहले त्यस्तो अनुकम्पा तपाईँमा दिँदैछ। त्यसैले यो कलियुगमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको राजा नै हो यो शुक्र ग्रह, जुन तपाईँको लागि सुख हाउसमा रहेर पाउँदै गर्नुहुनेछ र त्यसले तपाईँलाई धन सम्पत्ति, सवारी साधन, जग्गा जमिन, भूमि सम्बन्धी होइन, आजलाई मात्रै होइन भोलि भविष्यसम्मको लागि दूरदृष्टि तरिकाले भिजन देख्न सक्ने खालको क्षमतावान व्यक्तित्वमा तपाईँ कुम्भ राशि पर्दै गर्नुहुनेछ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, सुखस्थानमा बसिरहेको शुक्र ग्रहले तपाईँको लागि अपार सम्पत्तिहरूको पनि तपाईँलाई वर्षा गराउँदैछ। त्यसैले शुक्र ग्रहले हेर्नुपर्दा वैदेशिक सम्बन्धीको महत्त्वपूर्ण प्रकारका यात्राहरूलाई पनि यही शुक्र ग्रहले नै प्रतिनिधित्व गर्छ। शुक्र ग्रह हेर्नु, यसले तपाईँलाई गएर स्वदेशमादेखि लिएर होइन, स्वदेशदेखि लिएर विदेशदेखि लिएर हरेक विशेषतामा सुख भोग गर्न सक्ने योग तपाईँको लागि यसले जनाउँदछ। र जुन शुक्र ग्रहको योगले गर्दाखेरि तपाईँको लागि यदि तपाईँ लामो समयदेखिको वैदेशिक सम्बन्धीको भिसाहरू नलागेर तपाईँ तनावमा रहनुहुन्छ, तनावको भुमरीमा रहनुहुन्छ भने अवश्य पनि तपाईँको लागि यसले कामहरू पुरा हुन सक्ने सङ्केत तपाईँको लागि गराउँदछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यो सुख स्थानको शुक्र ग्रहले माताको पनि आशीर्वाद तपाईँको लागि प्राप्त हुँदै हुन्छ। तपाईँ विदेशतिरै रहनुहुन्छ तर तपाईँ त्यहाँ पिआरको खाँचो छ, त्यो पनि तपाईँलाई पुरा हुनेवाला छन्। यी विविध कर्मको विषयवस्तुमा शुक्र ग्रहको अतुलनीय भूमिका छ। शिक्षा क्षेत्रमा भन्नुपर्दा त अझै यसले उत्कृष्ट परिणामहरू तपाईँलाई दिनेवाला छ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, वैशाख महिनामा तपाईँको लागि परीक्षाहरू अथवा तपाईँको शिक्षा क्षेत्र जुन यस्तो तयार जानेवाला छ कि तपाईँ अघि पछिको तुलनामा धेरै स्पिडमा अगाडि जानुहुनेछ, त्यस्तो सफलता पनि तपाईँलाई दिनेवाला छ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, म यहाँको लागि तपाईँलाई लग्नमा भने राहु भन्ने ग्रह विराजमान छन्। कलियुगमा यहाँको लागि कलियुगमा म पनि र यो वैदिक हिसाबमा पनि हेर्नुपर्दा राहु ग्रहलाई हाम्रो दर्शनले बताएको अन्तर्गतमा जुन भोलेनाथ अथवा शिवले आफ्नो गलामा भिर्ने गहना अर्थात् नाग देवता भनिन्छ नि, हो यसलाई प्रतिनिधित्व गर्ने भएको हुनाले तपाईँको शिरमा नै नाग देवताको आशीर्वाद छ तपाईँको लागि। र शिरमा नै नागले केही न केही तपाईँलाई गएर छेकेर राखिरहेको छ। खै कसैले तपाईँलाई गएर आक्रमण गर्न खोज्यो, केही नेगेटिभ कुराहरू तपाईँलाई गएर हुन खोजिहाल्यो भने तपाईँलाई गएर केही कसैले गएर छेकिरहेको जस्तो, गरुङ्गो बनाइरहेको, थिचिरहेको जस्तो प्रकारको परिस्थिति पनि तपाईँलाई रहनेवाला छ। त्यसैले यो राहु ग्रहको प्रभावले गर्दा तपाईँलाई गएर माथिबाट तपाईँलाई छेकिरहेको हुनाले शिर अथवा तपाईँको जुन शिर यो टाउको तपाईँलाई गएर भारी हुनसक्छ, कहीँ कतै त टाउको दुख्न सक्छ, अलिकति केही असम बोरिङ हुनसक्छ, थोरै दिग्दा र अलिकति गएर तपाईँलाई झमेला जस्तो यस्ता कतिपय कुरा पनि बनाउन सक्छ। तर राहु भन्ने ग्रहले तपाईँको लागि कुनै पनि काम कार्यहरू गर्ने भनिसकेपछि अविच्छिन्न तरिकाले अटुट रूपले तपाईँ अगाडि बढ्न सक्ने खालको व्यक्तित्वमा तपाईँ कुम्भ राशि पर्दै गर्नुहुनेछ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, लग्नको मालिक भनेको राहु ग्रह, लग्नमा मालिक भनेको शनि ग्रह र शनि ग्रह दोस्रो स्थानमा छन् र लग्नमा राहु ग्रहले बस्दाखेरि थोरै अब्जस्ता तपाईँले सामना गर्नुपर्छ र कुनै पनि काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यसको अब्जस्तालाई पनि तपाईँले गएर लिएर त्यसकोलाई पनि तपाईँले मनन गरेर अगाडि बढिँदाखेरि विशेष प्रकारको सफलताहरू केवल तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँले पाउँदै गर्नुहुनेछ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि दोस्रो स्थानमा भने शनि ग्रह अर्थात् शनिदेव र तपाईँलाई गएर मङ्गल ग्रह जुन साहस हौसलाको प्लानेट हो, बुध ग्रह भनेको कम्युनिकेसनसँग सम्बन्धित होइन, बुध भनेको युवासँग सम्बन्धित, कुमारसँग सम्बन्धितको कारक ग्रह पनि यी तिनवटा कारक ग्रहहरू तपाईँलाई दोस्रो घरमा गएर बसिरहेको छ। दोस्रो घर भनेको धन सम्पत्तिको पनि हो। यो महिनामा तपाईँको लागि धन सम्पत्ति त हर हमेसा रूपबाट तपाईँलाई गएर आइ नै रहन्छन्, तर तपाईँको लागि भने तपाईँले मान्छे चिन्न नसकेको कारणले गर्दाखेरि भोलि मलाई गएर यसले यो मान्छेले गएर सहयोग गर्छ भनेकै परिस्थितिको कारणले गर्दाखेरि यो मान्छेलाई भोलि गएर यसले मलाई गएर सहयोग गर्न सक्छ, यसले मलाई सहयोग गरेको थियो, यी प्रकारका भावनाहरू तपाईँले गएर देख्नुहुनेछ। तपाईँ आफूले आफैलाई तपाईँ एउटा अन्धकार जस्तो तरिकाले ठानेर अरू कुनै अरू दोस्रो अरू कुनै व्यक्तित्व आफन्त नातागोता इष्टमित्र अरू जो कसैको पनि तपाईँ अन्धभक्त तरिकाले तपाईँ सहयोग गर्न लाग्नुहुनेछ, तब तपाईँ अब समस्याको भुमरीमा तपाईँ पर्न सक्नुहुनेछ। यो कुरामा तपाईँले भने गम्भीर ढङ्गबाट तपाईँले समीक्षा र बुझ्न पर्ने कुराहरू तपाईँलाई रहनेवाला छ। किन भन्दा शनि ग्रह दोस्रो स्थानमा बसिरहँदाखेरि तपाईँ आफन्त नातागोता इष्टमित्र तपाईँले आफ्नो ज्यानलाई प्रवाह नगरिकन, आफ्नो नजिक भनेका मान्छेहरूलाई प्रवाह नगरिकन तपाईँ अविच्छिन्न रूपबाट सपोर्ट गर्नुहुनेछ। तर तपाईँको लागि त्यति बेला सपोर्ट गरेको परिस्थितिको कारण तपाईँलाई गएर वाहवाती गर्न सक्छ, तर त्यो सहयोग जब तपाईँ उनीहरू पाइसकेपछि उनीहरू अब ठुलो बन्न सक्छन्, उनीहरू बलियो बन्न सक्छन्, अब तपाईँ भने शिकार बन्न सक्नुहुन्छ। तपाईँलाई गएर बार बार तपाईँलाई गिल्टी फिल बनाउन सक्छ, आत्मा आलोचना गर्न सक्ने परिस्थितिको बाटोमा तपाईँलाई अहिले बनाउन सक्छ। त्यो बारेमा तपाईँले भने ख्याल गर्नुपर्नेछ। त्यसैले तपाईँ अरूको आस्थामा अरूको भरोसामा विश्वास नगरिकन आफ्नै प्रकारको यो पारिश्रमिक अथवा यो नङ्ग्राहरू यो हातखुट्टाहरू खियाएर अगाडि बढेर तपाईँ शून्यबाट हिरो बनाउनको लागि यी कुराहरू माथि भनेका विषयवस्तुहरूले तपाईँलाई गएर महत्त्वपूर्ण प्रकारको पाठ सिकाउनेवाला छ। त्यसैले तपाईँ आफन्त नातागोता के हुन् यी सबै कुराको भुक्तभोगी तपाईँ रहनुहुनेछ। जीवन के हो त्यो भोगिसक्नु भएको छ, प्रेम के हो त्यो पनि तपाईँले भोगिसक्नु भएको छ। किन भन्दा एकदमै काली लाग्दो तपाईँले कल्पना नगरेका तपाईँको मनबाट टुटाउन अथवा छुटाउनलाई नसकेका व्यक्तित्वहरू पनि सायद समयले तपाईँलाई गएर टाढा बनाइदिइसकेका छन्। यी कुराको पनि तपाईँले गएर समस्याहरू भोगेरै पार गरेरै आउनुभएको छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभाव। दोस्रो स्थान त बोली वचनको पनि हो। तपाईँ एकदम केही हदसम्म संयमता अपनाएर बोल्नु होला। कोही कसैलाई तपाईँले नतमस्तक तरिकाले समर्थन नगरिदिनु होला। तपाईँमा एउटा यस्तो ऊर्जा छ, अरू कसैलाई पनि गएर चाहिँ गएर हो हो जस्तो तरिकाले बनाउन सक्ने खालको ऊर्जा पनि तपाईँमा बनिरहेको उपस्थित छ। तपाईँमा एउटा यस्तो खालको शक्ति छ बाणीमा, जुन बाणीको शक्तिले गर्दा दोस्रो मान्छेको लागि तपाईँको लागि केही जीवनमा अलिकति अप्रिय तरिकाले केही गाह्रोहरू समस्याका योगहरू पारिरहेको छन् भने तपाईँको मन वचनले त्यो शब्दहरू सोच्नु भएको छ, त्यो शब्द भन्नुभएको छ भने त्यो मान्छेलाई सदा सदाको लागि त्यही ठाउँमै दबाइरहनको लागि महत्त्वपूर्ण प्रकारको परिस्थितिको ग्रहको अपार शक्तिहरू तपाईँलाई वैशाख महिनाले भने अवश्य पनि दिनेवाला छन्। तर तपाईँको आफन्त नातागोता इष्टमित्रहरूमा ठुलो बाबा काकाहरू कोही कसैसँग तपाईँको नजिकको पारिवारिक सम्बन्धसँग लिएका मान्छेहरूसँग तपाईँको केही अनायासमा प्रकारको डिस्कसहरू झमेलाका वातावरणहरू बनेर जान सक्ने परिस्थिति वैशाख महिनामा ग्रहले उत्तिकै रूपबाट इन्डिकेट गराइरहेको छ। प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, त्यसरी तपाईँलाई गएर धन सम्पत्तिका विषयवस्तुमा केही तपाईँको आम्दानी त यो महिनामा अवश्य पनि रहनेवाला छ, तर पनि खर्चको मामिला के हदसम्म भन्नेवाला छ। प्रेममा त तपाईँको लागि यो महिना पनि केही हदसम्ममा राम्रो पनि रहने र केही थोरै कन्फ्युजन पनि रहन सक्ने खालको परिस्थिति बनाउँदैछ। त्यसैले यहाँको लागि तपाईँको लागि पारिवारिक रूपबाट हेर्नु पर्दाखेरि परिवारलाई पनि खुसी दिएर अगाडि बढ्ने प्रयास गरिदिनुहोस्, अझ विशेष राम्रो रहन सक्ने योग छ। पराक्रम भने वृद्धि भएर जानेवाला छ। तपाईँको पराक्रम त क्षमता योग्यता तपाईँको एकदम धेरै माथि जान सक्ने योग समय परिस्थिति प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू तपाईँलाई बनिँदैछ। तपाईँको लागि किन भन्दा यहाँको लागि शुक्र ग्रह दैत्य गुरु शुक्राचार्य यति पावरफुल छन्, तपाईँलाई सुख हाउसमा बसिरहेको छ। आजलाई होइन भोलि भविष्यसम्मको लागि दृष्टि देखेर तपाईँ अगाडि बढ्दै गर्नुहुनेछ। त्यो मानेमा तपाईँ सबैभन्दा बढी सकारात्मक, सबैभन्दा बढी शक्तिशाली योगमा तपाईँ पर्दै गर्नुहुनेछ। त्यसैले कुम्भ राशि भएका प्रिय महानुभावहरू, सुख हाउस भनेको तपाईँको जग्गा जमिन हो, तपाईँको घर घडेरी हो। माथि कतिपय विषय जस्तो तपाईँलाई मैले भनिसकेको छु होइन। सुख स्थान भनेको तपाईँको मातासँग सम्बन्धित हो, तपाईँको सम्पत्ति हो नि त, तपाईँलाई मान सम्मान हो, तपाईँलाई समाजमा रहँदा पनि मान सम्मान यस कृतिका योगहरू तपाईँलाई रहनेवाला छ। तपाईँ सुखभोग गर्न सक्ने योग हो। तपाईँ चाहे ट्राभल सम्बन्धीमा हुनुहुन्छ, चाहे तपाईँ टेक्निकल फिल्डमा किन नरहने, चाहे तपाईँ मिडिया सेक्टरमा किन नरहने, तपाईँ कुनै कलाकारिताको सेक्टरमा किन नरहने होइन, सबै प्रकारको विशेषतामा तपाईँ रहनुहुन्छ भने तपाईँको जीवनलाई एउटा चमत्कारिक परिवर्तनहरू वैशाख महिनामा पाउनेवाला छ। तपाईँले भनिन्छ नि बिहानीले दिनको सङ्केत गर्दछ भनिन्छ, हो त्यस्तो खालको सकारात्मक प्रकारको परिवर्तनहरू लिएर प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू वैशाख महिनामा तपाईँको लागि ग्रह गोचरले आइरहेको छ। त्यसैले म यहाँलाई यो महिनामा तपाईँ विद्यार्थी वर्गहरूको लागि भने तपाईँ पढ्नलाई कमै ध्यान दिने, तर कम ध्यान दिँदा तापनि तपाईँको शिक्षाको क्षेत्र तपाईँको जुन एउटा लेभल भने उच्च तरिकाले अगाडि वृद्धि जाने यस्तो खालको परिस्थितिहरू सायद तपाईँ कुम्भ राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि मिल्दैछ। कुम्भ राशि भएका प्रिय महानुभावहरू, के सफलता तपाईँले पाउँदै गर्नुहुनेछ भन्दाखेरि यो पञ्चम स्थान त विद्यार्थी वर्गलाई धेरै राम्रो छ, तर यो बृहस्पति ग्रह भनेको तपाईँको कुल देवताको पनि विशेष आशीर्वाद र कृपाहरू प्राप्त गर्न सक्ने स्थान हो। को कारक ग्रह हो, यो स्थान मात्रै होइन। यो स्थान त तपाईँलाई कुल देवताकै आशीर्वाद प्राप्त भएको हुनाले जन्मौँ जन्मान्तरको कुकर्मको फल पनि तपाईँले यही स्थानबाट हेरिने हो। जुन खालको योगले गर्दा तपाईँ अघिल्लो जन्ममा पनि राम्रै प्रकारको सत्कर्म लिएरै तपाईँले यो जन्म पाइरहनु भएको छ भन्ने इन्डिकेट गराउन सक्ने स्थान पनि हो। यो स्थान तपाईँको लागि स्वास्थ्य सम्बन्धी स्थान पनि हो। स्वास्थ्यमा पूर्ण साथ दिन सक्ने योग छ। तपाईँलाई विचारमा पनि राम्रो जेन्युन तर्कहरू आउनेवाला छ। सन्तान सुखको हाउस भने सन्तान सुखको योगहरू पाउन सक्ने, सन्तानको भाग्यको सङ्केतहरू तपाईँले महसुस गर्ने, सन्तानले केही गर्छन् भन्ने एउटा आशाको परिस्थितिहरू देखिन सक्ने योग हो भने तपाईँ कुम्भ राशिको लागि यो स्थान भने सन्तान सम्बन्धी प्लानिङ भएको हुनाले आगामी भविष्यहरूमा तपाईँलाई सन्तान सम्बन्धी योग पनि तपाईँलाई मिल्न सक्ने परिस्थितिहरू बनिरहेको हुँदा तपाईँले हरेक कुराहरूलाई आफ्नो ढङ्गबाट अगाडि बढाउँदा अपार शक्ति तपाईँले प्राप्त गर्दै जानुहुनेछ, जुन तपाईँलाई विद्यार्थीवर्गलाई धेरै राम्रो, कुल धर्म कर्म अध्यात्ममा लाग्ने व्यक्तिहरूलाई धेरै राम्रो, विदेशतिर रहनु महानुभावहरू झन् यसै राम्रो छँदैछ, ट्राभलहरू सम्बन्धी काम गर्नुहुन्छ यसै राम्रो छँदैछ, लसँग सम्बन्धित सेक्टरमा काम गर्नुहुन्छ यो धेरै राम्रो छँदैछ, शिक्षक क्षेत्र अथवा शिक्षक पेसामा रहनुहुन्छ यो पनि तपाईँलाई धेरै उत्कृष्ट छ। त्यसै गरी बताउन चाहन्छु यहाँको लागि सातौँ स्थानमा बसिरहेको केतु ग्रह। केतु ग्रह के हो? डिट्याचमेन्ट हो।
यो स्थानको मालिक कुन हो? सूर्य ग्रह हो। यो आफ्नो घरबाट नवौँ स्थानमा अथवा पराक्रम स्थानमा गएर बस्दाखेरि तपाईँलाई घर पराक्रम त वृद्धि हुनसक्छ। दाम्पत्य जीवनमा त केही सकारात्मक प्रकारको परिस्थितिहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तर केतु ग्रहको भूमिका के हो त भन्दाखेरि यो सर्पतिरको अथवा पुच्छरको भाग हो, होइन? पुच्छरतिरको भागमा कुनै पनि चेतना हुँदैन। त्यही भएर तपाईँ कुम्भ राशि भएका महानुभावहरू यो सातौँ स्थान दाम्पत्य जीवन अथवा कतिपय व्यक्तिहरूसँग जोडिएको स्थान भएको हुनाले तपाईँले व्यापार बिजनेस वा दाम्पत्य जीवन अथवा पति पत्नी बिचका कतिपय कुराहरूमा केतु ग्रहको प्रभावले गर्दाखेरि कतिपय व्यक्तिहरू हुन्छ तपाईँले राखेका शब्दहरू कतिपय कुराहरू अर्थहरू चाहिँ अलि नबुझ्न सक्ने क्या, त्यसले तपाईँले तत्कालै अर्थहरू नलाग्ने, तर दीर्घकालीन तरिकाले भोलि भविष्यको लागि त्यसले अर्थ बोक्न सक्ने कुरा हुन्छन्। तर तत्कालको विषयमा के भने होला नहुने, छेउ हो कि टुप्पो हो भने जस्तो परिस्थितिका योगहरू पनि रहन सक्छन् भने उधारो कारोबार सकभर नगर्दा तपाईँ कुम्भ राशिको लागि सबैभन्दा उत्कृष्ट प्रकारको योग तपाईँले पाउँदै गर्नुहुनेछ, जुन तपाईँलाई केतु ग्रहले भनेको धर्म कर्म अध्यात्मको विशेष शक्तिको सूत्रपात पनि यही केतु ग्रहले बनाउनेवाला छ। शक्तिपीठको दर्शन गर्नु, आशीर्वादहरू लिनु सबैभन्दा बढी राम्रो खालको योग छ। धर्म कर्म अध्यात्ममा तपाईँको त मन वचन एकदम धेरै जानेवाला नै छ। त्यसैले तपाईँको लागि यो महिनामा तपाईँले जागिरमा सफलता पाउनुहुनेछ। यो महिनामा तपाईँले ट्राभलहरू सम्बन्धीको सफलताहरू तपाईँले अवश्य पनि पाउनुहुनेछ। तपाईँलाई धन सम्पत्तिको विशेष कृपाहरू मिल्नेवाला छ। सेयर बजारले पनि तपाईँलाई राम्रै जुन सपोर्टहरू गराउनेवाला छ। सेयर बजार पनि तपाईँलाई राम्रै बढ्न सक्छ। सेयर बजारले पनि तपाईँले पाउन सक्ने, जुन परिहर्न सक्ने योग पनि तपाईँलाई रहन सक्छ भने विविध प्रकारका जुन खेलकुद अथवा विभिन्न प्रकारका मनोरञ्जन सम्बन्धित प्रकारका सेक्टरमा पनि तपाईँको उत्तिकै प्रकारको सफलताहरू केवल तपाईँ कुम्भ राशिले पाउँदै गर्नुहुनेछ। अब लाग्न चाहन्छु कुम्भ राशि भएका प्रिय महाहरू, वैशाख महिनामा तपाईँ कुनै पनि प्रकारका शुभ कार्यहरू गर्दै गर्नुहुन्छ र शुभ कर्म गर्दै गर्नुहुन्छ भने तपाईँको लागि कुन दिन बढी सबैभन्दा बढी शुभ छ, कुन दिनमा तपाईँले सबैभन्दा राम्रो काम गर्नको लागि सबैभन्दा बढी दिन राम्रो छ, त्यो बारेमा बताउन चाहन्छु। नक्षत्र एउटा यस्तो विज्ञान हो जुन विज्ञानले तपाईँको लागि यो दिनमा शुभ र यो दिनमा अशुभ भन्ने कुराहरू पूर्व निर्धारित रहन सक्छ, फिक्स रहने भएको हुनाले तपाईँले सबैभन्दा बढी खोजिएको र सबैभन्दा बढी रुचाइएको शुभ दिन र अशुभ दिन पनि तपाईँको माझमा राख्न चाहन्छु। र तपाईँको राशि कुम्भ हो, तपाईँको जन्मेको नक्षत्र धनिष्ठा हो, तेस्रो चरणको पाउ गु र गेबाट तपाईँको राशिको नाम आउँछ भने यहाँको राशि कुम्भ हुन्छ। र तपाईँलाई वैशाख महिनाका शुभ दिनहरू यस प्रकार छन्, ध्यान दिनुहोला प्लिज। 2 गते शुभ, 4 गते, 6 गते, 7 गते, 8 गते, 9 गते, 11 गते, 13 गते, 15 गते, 16 गते, 18 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 29 गते, 31 गते सबैभन्दा बढी शुभ दिन तपाईँको लागि छ। त्यसै गरी अशुभ दिन भने तपाईँलाई यस प्रकार छन्, जुन दिनमा तपाईँले कुनै लामो दूरीको यात्रा होस्, कुनै पनि सरसापट होस्, सिग्नेचर होस् अथवा कुनै पनि काम कार्यहरू खरिद बिक्रीहरू नगर्नुहोला। 1 गते अशुभ छ, 3 गते अशुभ, 5 गते अशुभ, 10 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 19 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 28 गते अशुभ, 30 गते अशुभ दिन छन्। त्यसै गरी तपाईँको लागि कुम्भ राशि हो र तपाईँको लागि शतभिषा नक्षत्रबाट गो सा सी सुबाट नाम आउँछ भने तपाईँको लागि सबैभन्दा बढी शुभ दिनहरू यस प्रकार छन्। यहाँको लागि 1 गते तपाईँको लागि शुभ छ, 3 गते शुभ, 5 गते शुभ, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते सबैभन्दा बढी शुभ दिन छन् भने अशुभ दिनहरू यस प्रकार छन्। 2 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 29 गते, अन्तिममा 31 गते पनि तपाईँको लागि रहिरहेको छ। तपाईँको लागि कुम्भ राशि हो र तपाईँको राशिको नाम चाहिँ से से सो सो दाबाट मात्रै आउँछ। यहाँको लागि गएर दिमा त फेरि मीन राशि पर्छ, त्यसैले गर्दाखेरि तपाईँको लागि यहाँले ध्यान दिनु होला। पूर्व भाद्र पदको चाहिँ से सो दाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। 1 गते शुभ छ, 2 गते शुभ, 4 गते पनि शुभ, 6 गते, 8 गते, 9 गते, 10 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 21 22 गते, 24 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते सबैभन्दा बढी शुभ दिनहरू तपाईँको लागि रहिरहेको छ। त्यसै गरी अशुभ दिन भने यस प्रकार छ।
3 गते अशुभ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ, 25 गते अशुभ, 30 गते अशुभ दिनहरू रहिरहेको छ। त्यसैले प्रिय तपाईँ कुम्भ राशि भएका महानुभावहरू, जीवनमा तपाईँले धेरै कर्महरू गरिसक्नु भएको छ, जे गर्दा पनि तपाईँ असफल मात्रै प्राप्त गरिरहनु भएको छ। यी सबै कुराहरू अनलाइनहरू परामर्श लिन चाहनुहुन्छ, जन्मपत्रिका देखाउन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा देखाइएको अनलाइन नम्बरबाट तपाईँले सेवा सुविधाहरू अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। जुन तपाईँलाई गएर बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। स्वदेश वा विदेशदेखि तपाईँले सेवा सुविधाहरू अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो। तपाईँलाई सेवामा हाजिर छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ र यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन, प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा एक लाइकको पनि टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।